सो गाइज, हामी अब क्वेसन नम्बर 13 मा जान्छौँ। क्वेसन मिस्टेक भएको थियो, सो मैले यता सारेर अर्को कपीमा सारेर सल्भ गर्दैछु। सो यो क्वेसन नम्बर 13 मा हेरौँ। क्वेसन नम्बर 13ले भन्छ 450को 56% divide by plus x is equal to, sorry यो डिभाइड होइन, यहाँ 56% plus x is equal to 300। के भन्छ त यो भनेको तपाईँको के हो त, 450को इन्टु हुन्छ 56, 56% हो है यहाँ त 56%, 56 by 100 plus x is equal to 300। यसलाई सल्भ गर्न सक्छ। अब हेर्नु त यो 1010 cancel भयो। अब 45 into 56 upon 10 plus x is equal to 300। यसलाई लेख्न सकिन्छ हामीले 45 into 56 upon 10 plus 10 x is equal to 300। यो 10 यता जान्छ, यहाँबाट क्यान्सल हुन्छ। अब हेर्नुहोस् त, यसमा एउटा ट्रिक छ, दुईवटा डिजिटको नम्बर मल्टिप्लाई गर्नलाई एउटा सानो ट्रिक छ। सो हजुरलाई ट्रिक मन पऱ्यो ट्रिकले गर्नु, यत्तिकै सजिलोलाई यसरी गर्नु है त। 45 56 है त। यसमा ट्रिक के छ भने फर्स्टको फर्स्टसँग गर्नुहोस्, त्यसपछि क्रिस क्रस गरेर एड गरिदिनुहोस्, त्यसपछि सेकेन्डको सेकेन्डसँग गर्नुहोस्। एकचोटि हामीले गर्छौँ। 6 25 30, ह्यान्ड क्यारी ओभर 3 है त। अब क्रिस क्रस गर्नुहोस्, यसको यससँग, यसको यससँग, अनि एड गरिदिनुहोस्। 5 5 जा 25, 6 4 जा 24, 24 plus 25 49 plus 3 52, hand carry over 5। अब सेकेन्डको सेकेन्डसँग गरिदिनुहोस्, 5 4 जा 20 प्लस 5 25 है त। 2520 आउने रहेछ। भनेपछि 2520 plus 10 x is equal to यहाँ 3000। अब सिम्पल क्यालकुलेसन हो, यता सब्ट्र्याक्ट हुन्छ अनि 10 x divide by something हुन्छ, त्यसलाई आफै गर्नुहोस् त। Next question, x square plus bracket 81 plus 34 bracket divide by 5 is equal to 39। यसमा हामीले के गर्छौँ त, बदमास रुल फलो गर्छौँ। B for bracket, O for of, D for divide, M for multiplication, A for addition, S for subtractions। पहिला तपाईँले एकर्डिङ टु बदमास रुल पहिला हजुरले ब्राकेट सल्भ गर्नुपर्ने हुन्छ, ब्राकेट सल्भ गर्नुहोस्। त्यसपछि एकर्डिङ टु अफ छैन यहाँ डिभाइड गर्नुपर्ने हुन्छ। डिभाइड गरेपछि हजुरको एड यहाँ समथिङ एडिसन हुन्छ, यहाँ समथिङ एडिसन नम्बर हुन्छ, यसलाई यता लगेपछि माइनस हुन्छ हजुरको। अनि लास्टमा के गर्नुपर्छ, एक्स स्क्वायर प्लस यहाँ समथिङ हुन्छ होला, त्यसलाई यसरी गरिदिनुहोस्, यो स्क्वायर हटाइदिनुहोस् है त। सक्नुहुन्छ नि, क्यालकुलेसन आफै गर्नुहोस् है त। क्यालकुलेसन हजुरले स्पिड बढाउनु पर्ने हुन्छ। नेक्स्ट क्वेसनमा जाऊँ हामी। नेक्स्ट क्वेसन रहेछ question number 15। The profit of a company is to be divided into ratio 5:7 in the shareholder. If the smaller shareholder receive 2000, what will be the largest shareholder receive अरे। यस्तो क्वेसनमा के गर्नुहुन्छ, is to दिएको छ नि, नम्बर 5 छ भने त्यसलाई 5x plus 7x, is टूलाई प्लस बनाइदिनुहोस्, is equal to total हुन्छ है त। हामीलाई दिएको के छ त्यो युज गर्ने। हामीले स्मलर सेयर होल्डरको पैसा दिएको छ, स्मलर सेयर होल्डरले 2000 पायो भनेपछि स्मलर सेयर होल्डर कुन हो त, यो हो 5। अनि 5x is equal to कति भयो त 2000, एक्स is equal to कति भयो त 400। भनेपछि हामीलाई मागेको के हो त, what will be the largest shareholder receive अरे। लार्जेस्ट सेयर होल्डरको हिस्सा कति हो त, हिस्सेदारी 7x हो, एक्स भनेको 400 हो, 7 इन्टु 400 हामीले गर्दाखेरि 2800। सकिन्छ guys? Okay, let's go to question number 16 है त। Rohan takes 15 minutes to walk from A to B at the speed of 5 kilometer per hour. How many minutes he would take if he walk at the speed of 15 kilometer per hour? यो युनिटरी मेथडको केस हो, हामीले 10 8 9 मा सल्भ गर्ने गर्थ्यौँ। यसमा यस्तो केसमा के गर्नुपर्छ होइन, हजुरले युनिटरी मेथडले सल्भ गर्ने, यो एउटा सुरुमा लेख्नुपर्छ, एउटा लास्टमा लेख्नुपर्छ। सुरुमा कुन लेख्ने त, जसको दुइटै भ्यालु दिएको छ। यहाँ दुइटै भ्यालु कसको दिएको छ, मिनटको ड्युरेसनको या स्पिडको। हेर्नु त, एउटा 15 किलोमिटर पर आवर, एउटा 5 किलोमिटर स्पिडको दिएको छ। त्यही भएर सुरुमा 5 किलोमिटर पर आवर यसलाई हामीले यसरी सल्भ गर्छौँ है त। सो गाइज, यस्तो क्वेसनमा पहिला कुन लेख्ने, जसलाई हामीले दुइटैको भ्यालु दिएको छ। यसमा हामीलाई 5 kilometer hour, 15 kilometer hour यसको भ्यालु दिएको छ। सो हामीले 5 किलोमिटर पर आवर हिँड्दाखेरि ऊ 15 मिनटमा कुनै पनि डिस्टेन्स कम्प्लिट गर्छ। सो 1 किलोमिटर आवर हिँड्दाखेरि के धेरै के कम, धेरै। सो मल्टिप्लाई गर्ने 5 इन्टु 5। अब ऊ कति दिएछ भने ऊ 15 किलोमिटर पर आवर हिँड्दाखेरि कति चल्छ अरे भनेपछि 15 इन्टु 5 अपन 15 कति भयो त, 5 मिनट होइन। So let's go to next question. Next question. हेर्नुहोस् यहाँ के भनेको छ, if A is 7 times of B, B is how much percent of less than x। सबभन्दा सानो कुन हो त, बी हो त। बीलाई एक्स मान्नुहोस् होइन। त्यसो भए ए के भयो त, 7 टाइम एक्स, दुइटाको डिफ्रेन्स के भयो त 6x, total कति हो त 7x होइन, इन्टु 100% गरिदिनुहोस्। बुझ्नुभयो नि?
स्मलरलाई ए मान्नुहोस्। टोटल कति हो त? ए कति भयो त? 7 टाइम्स अफ बी भनेपछि भने A is equal to 7x 7 times of B भनेपछि ए र बीको बिच डिफ्रेन्स कति भयो त? 7x minus x 6x, अनि यहाँ 7 the total होइन, इन्टु 100% एन्सर निकाल्नुहोस् है। अनि एन्सर मलाई कमेन्टमा गर्नुहोस्। तपाईँहरूले सल्भ गर्दाखेरि यसको उत्तर 85.71 आउनुपर्छ है त। Okay, let's go to next question. Video धेरै लामो गर्दिनँ मैले। The ratio of three numbers are in ratio 4:3:7 and the sum of their squares is 666। What is the value of the largest number? What is the value of largest number? यसमा के भनेको थिएँ मैले? एक्स मानिदिने, 4x plus 3x plus 7x, x गरिदिने अनि यो इस टूको ठाउँमा प्लस प्लस गरिदिने। के भनेछ? The ratio of three numbers is this and the sum of their squares, sum of their squares मानिदिउँ ल। यसको पनि स्क्वायर्स, यसको पनि squares, sum of their squares भयो। यो कति भनेछ? 666। अब यसलाई सल्भ गर्नुहोस् त। 16x square plus 9x square plus 49x square is equal to 666। 16 25 अनि 49 होइन, 74x square is equal to 666। अब यसले यहाँ ल्याएर डिभाइड गर्नुहोस्, 74 समथिङ आउँछ, त्यसलाई अन्डर रुटमा हालिदिनुहोस्, एक्स एन्सर आयो। एन्सर क्यालकुलेसन आफै गर्नु होला, क्यालकुलेसन चाहिँ आफैले गर्ने है, कन्सेप्ट बुझाउने मात्र हो। Average age of group of 16 boys is 20 years to, यो इम्पोर्टेन्ट क्वेसन है, अलि इम्पोर्टेन्ट पनि छ अनि अलि इन्ट्रेस्टिङ क्वेसन पनि छ। Average age of a group of 16 boys is 21, 16वटा केटाको एभरेज एज 21 छ। Two boys with ages 15 years and 18 years left the group. दुईवटा केटा 15, एउटा 15 सालको थियो, अर्को 18 वर्षको थियो, ग्रुप लेफ्ट गरे। One boy with age 24 years join the group, एउटा 24 वर्षे केटा ग्रुप जोइन गर्यो। Find the new average. New average के हुन्छ? यस्तो केसमा के गर्ने हेर्नुहोस् यहाँ। ओके, पहिला कति थियो हाम्रो नम्बर? 16 बोइज, अनि हुँदाखेरि एभरेज कति थियो हाम्रो? 21। सो 16 इन्टु 21, बुझ्नुभयो टोटल। अब मैले यसलाई ट्रिक दिएको छु दुईवटा सल्भ गर्नेवालालाई, दुईवटा नम्बर भयो भने कसरी ट्रिक, कुन ट्रिकले सल्भ गर्ने अरे? सुरुमा फर्स्टको फर्स्ट 6, अनि क्रिस क्रस गरिदिनुहोस् अनि दुईवटाले एड गरिदिनुहोस्। 1 यसलाई क्रिस क्रस गर्नुहोस्, यसलाई क्रिस क्रस गर्नुहोस् अनि एड गरिदिनुहोस्। 1 into 1 plus 6 into 2 12 plus 1 13 है त। 13को 3 ह्यान्ड क्यारी ओभर 1 है त। अनि लास्टको लास्टसँग गरिदिनुहोस्, 2 1 जा 2 प्लस अनि ह्यान्ड क्यारी ओभर 1 3 भनेपछि 3 3 6 यो भनेको रहेछ है त। अब के भन्छ यसले? Two boy with ages 15 years and 18 years left अरे, भनेपछि टोटलमा के भयो त? घटाउनु पर्यो। 336 हाम्रो टोटल रहेछ। एउटा 15 वर्ष केटा, एउटा 18 वर्ष केटा छोड्यो ग्रुप। यतिखेर कतिबाट भयो? 14 बोयज भयो होइन, 14 बोयज भयो हाम्रो। अनि के भन्छ नि, एउटा 24 सालको केटा 8 पनि भयो भनेपछि यहाँ के भयो त? 336 minus 15 minus 18 plus 24। अब कतिवटा केटा भयो त? 15वटा केटा भयो। अब एभरेज निकाल्न सक्नुहुन्छ, टोटल नम्बर पनि दिएको छ, टोटल नम्बर अनि टोटल सम, यसको सम गर्नुहोस्, यसको भेल्यु निकाल्नुहोस्। अनि एभरेज is equal to यो 336 माइनस 15 माइनस 33 प्लस 24 होइन अपन 15। सक्नुहुन्छ एभरेज निकाल्न? एन्सर मलाई कमेन्ट गर्नु होला। Okay, here a sum of money trip. Okay guys, I will comment, एउटा कमेन्ट गर्नुहोस् र त्यो कमेन्टलाई पिन गरिदिन्छु है त सबै एन्सरको, तपाईँहरूले क्रस चेक गर्नु होला। A sum of money triples itself in 5 years at compound interest. In how many years will it become 81 times of itself अरे। हेर्नुहोस् त गाइज के भनेको छ, 81 टाइम्स। यो हाफ लाइफ त्यो पढ्नुहुन्छ नि रेडियो एक्टिभमा हाफ लाइफ भन्ने, त्यस्तै हो। 5 इयर्स दिएको छ, ट्रिपल्स इन 5 इयर्स भनेपछि 3 times, 3 times, 3 times, 5 years. In how many years it will become 81 times. अब 3 टाइम भनेको छ नि, अब सर्ट ट्रिकले गर्ने हो भने अब 3मा कति पावर थप्दाखेरि 81 आउँछ त? 3 3 जा 3मा 3 पावर थप्यो भने 27 आउँछ, 2 पावर थप्यो भने 9 आउँछ, भनेपछि 3 पावर थप्यो भने 81 आउँछ। सो यो 4 छ नि, यो 4लाई यसले मल्टिप्लाई गरिदिनुहोस्, 4 इन्टु 5 इयर्सले मतलब 20 इयर्स, 20 इयर्समा यो पैसा 81 टाइम्स हुन्छ कम्पाउन्ड इन्ट्रेस्ट। सेयर मार्केट थाहा होला नि सारे सेयर मार्केट। सेयर मार्केटमा यही कम्पाउन्ड इन्ट्रेस्ट भन्नेले रोल प्ले गर्छ। म हजुरहरूलाई एउटा सेयर मार्केटको एउटा इन्फर्मेसन दिन्छु। इन्डियाको एउटा कम्पनी छ। कुन कम्पनी भनेपछि, सरी, I forgot. इन्डियामा एउटा कम्पनी छ प्रेमचन्दजी भनेको, के अरे, कुन कम्पनीको नाम हो विप्रो। यसमा हजुरले 40 वर्ष पहिला हजुरहरूले 10,000 इन्भेस्ट गरेको भए, म सेयर मार्केटमा पनि इन्ट्रेस्ट राख्छु, त्यही भएर भनेको हजुरलाई, 40,000, 40 वर्ष पहिला 10,000 हजुरहरूले लगाएको भए, इन्भेस्ट गरेको भए आज हजुरको पैसा 7 अर्ब हुन्थ्यो है त। कम्पाउन्ड इन्ट्रेस्ट अनि तिनीहरूले दिने भनेको तपाईँको बोनस अनि सेयर स्प्लिट हुँदाखेरि सेयर बोनस, यो पुरै गर्दाखेरि हजुरको 10,000 पैसा 7 अर्बमा आज भइसकेको हुन्थ्यो 40 वर्ष अघि तपाईँले 10,000 लगाएको भए। सो अब यो फ्याक्ट, अब फ्याक्ट छोडौँ, हाम्रो क्वेसनतिर जाऊँ है त। Next question, here we go. Amit buys an article, यो पनि इम्पोर्टेन्ट क्वेसन हो र आइरहेको छ। Amit buys an article for Rs 350 and sells it for Rs 400. What is the profit percentage अरे? प्रोफिट पर्सेन्टेजको फर्मुला के छ त? प्रोफिट पर्सेन्टेजको त फर्मुला तपाईँलाई profit upon cost price into 100 हो। अब हामीलाई प्रोफिट चाहियो, कस्ट प्राइस चाहियो, इन्टु 100 चाहियो। अमित बाइज एन आर्टिकल, यो के हो त? कस्ट प्राइस हो। 350 हजुरको कस्ट प्राइस भयो। अनि सेल्स it for 400, 400मा बेचियो, 350मा किनेको थियो। प्रोफिट कति भयो त? 50 रुपियाँ। 400 माइनस 350, यहाँ 50 भयो। भनेपछि हामीले 50 upon 350 into 100 गरे हुन्छ त? यस। अब एन्सर आफै निकाल्नुहोस्। Okay, here we go. यस्तै क्वेसन मेडिकल एजुकेसन कमिसनले आफ्नो सिलेबसमा दिएको थियो, मैले गराएको पनि छु फर्स्ट भिडियोमा, approach of solving mental ability test, त्यसमा गएर हेर्न सक्नुहुन्छ। The area of square and the rectangle are equal. The length of rectangle is 10 centimeter more than the side of the square. What is the perimeter? पेरिमिटरको formula के हो त? Perimeter is sum of all of the sides. अब पेरिमिटरको फर्मुला पनि हुन्छ रेक्टेङ्गलको, 2 times L plus B। तर हामीले फर्मुला पेरिमिटरको पढ्दैनौँ, मेमोराइज गर्दैनौँ। मेमोराइज गर्नलाई थुप्रै कुराहरू छ, सम गरिदिने। ओके, यसमा के भनेको छ भने हेर्नुहोस् है। Once I will read the question. The areas of square and rectangle are equal. Area दुइटैको equal रहेछ। Length of rectangle is 10 centimeter and breadth more than the square. What is the perimeter? The length of the rectangle is 10 centimeter more than the side of the square. What is the perimeter in the rectangle? Guys, यो क्वेसनमा अलिकति करेक्सन थियो। यसमा breadth of the rectangle 5 centimeter less than the side of the square हो है त। The area of square and rectangle are equal. The length of the rectangle is 10 centimeter more than that of the side of the square and the breadth is 5 centimeter less. भनेपछि हामीले यसलाई कसरी बुझ्न सकिन्छ हेर्नुहोस् त। एउटा स्क्वायर भयो अनि एउटा रेक्टेङ्गल भयो। यसको area, square area, area of rectangle equal भयो। हामीले के जानेछौँ? अब स्क्वायरको मानिदिउँ हामीले एक्स एउटा साइड। भनेपछि के भयो त? यसको एरिया अफ स्क्वायर के हुन्छ त? एल स्क्वायर हुन्छ, यानि कि एक्स स्क्वायर। अब यसको के हुन्छ त? एल इन्टु बी हुन्छ। अब एउटा के भन्छ, लेन्थ 10 प्लस 10 सेन्टिमिटर धेरै छ, ब्रेथ 5 सेन्टिमिटर कम छ। भनेपछि x square is equal to यति भेल्यु आउने भयो। अब एक्स स्क्वायर is equal, मैले सिम्प्लिफाई गरिदिन्छु, क्यालकुलेसन आफै गर्नुहोस् त। X into x, x square minus 5x plus 10x minus 50। यसलाई यसले यसलाई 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 यसले यसलाई यसलाई बुझ्नुभयो होला नि? बुझ्नुहुन्न भने मलाई सोध्नु होला, मैले कमेन्टमा बताइदिन्छु। कमेन्टमा भन्नुहोस् मलाई यो एन्सर आएन, म अर्को भिडियोमा हजुरलाई सल्भ गरेर दिन्छु। Okay, promise. अब यसलाई सल्भ गर्नुहोस्, यो क्यान्सल हुन्छ, यताउता गर्नुहोस्, एक्सको भेल्यु फाइन्ड गर्नुहोस्। हामीलाई फाइन्ड भनेको पनि के छ र? What is the perimeter? Perimeter भनेको छ, पेरिमिटर अफ कसको? Perimeter of rectangle. Perimeter of rectangle भनेको छ। हजुरले एक्सको भेल्यु आउने बित्तिकै यहाँ हालिदिनुहोस्, x plus 10, x minus 5 गरिदिनुहोस्। अनि यो ब्रेथ इक्वल हुन्छ, यो लेन्थ इक्वल हुन्छ, सबै साइड सम गरिदिनुहोस् है त। अब यहाँ क्वेसन, यो क्वेसन आफै गर्नुपर्छ है। म अर्को भिडियोमा तपाईँहरूसँग सोध्छु, जान्नुभयो भने मलाई भन्नु होला, म अर्को भिडियोमा सल्भ गरिदिन्छु। 5 years ago, the ratio of ages of X and Y was 2:3 and after 5 years it will become 3:4. What is the present age of X in years अरे। यो मलाई सल्भ गरेर तपाईँले कमेन्टमा एन्सर हाल्नुहोस्। म अर्को भिडियोमा तपाईँहरूलाई यसको सोल्युसन दिन्छु। तपाईँहरूले जान्नुभयो भने कमेन्टमा मैले जानिनँ भन्नुहोस् है त। अब हामी यो भिडियोलाई एन्ड त गर्छौँ, हामी अर्को भिडियोमा के गर्छौँ भनेर यहीँ भनिदिन्छु है त। अर्को भिडियोमा हामी पार्ट 9 भिडियो हेर्छौँ। पार्ट 9 भिडियोमा हामीले अस्ति ट्रेङ्गलको यही क्वेसन गरेको थियौँ र ट्रेङ्गलमा एउटा यो कन्सेप्ट, यो सबै एउटा कन्सेप्ट हुने हो र यो अर्को कन्सेप्टले हुने हो। दुईवटा कन्सेप्ट बाँकी छ। मैले अर्को एमएटीको पार्टमा, जुन कि मैले आजै अपलोड गर्छु सकेसम्म, त्यसमा सम्झाउने छु। हस् त, धन्यवाद। Have a good day. राम्रोसँग पढ्नुहोस्। Best of luck for your C exam. Give your all effort है त गाइज। Thank you guys. जाँदै जाँदा मैले के भन्न चाहन्छु भने न्युमेरिकल रिजनिङ भनेको टोटल्ली तपाईँको प्र्याक्टिसमाथि बेस्ड हुन्छ। यसमा कुनै पनि कन्सेप्ट छैन। फर्मुलाहरू छन् जुन कि तपाईँले 10, 11, 12, 8, 9, 6 यिनीहरू पढ्न पढिसक्नुभएको छ। पेरिमिटरको कहिलेदेखि पढ्नुभएको छ त? फोर क्लासदेखि पढ्नुभएको छ। यसमा म्याक्सिमम् प्र्याक्टिस चाहिने हो। यसमा क्वेसन नम्बर, अब क्वेसन भेराइटी जति पनि हुनसक्छ। म ट्राई गर्छु कि हरेक टेस्टमा यसमा न्युमेरिकल रिजनिङबाट नयाँ नयाँ कन्सेप्ट ल्याएर हजुरहरूलाई प्र्याक्टिस गराऊँ। सो टेस्ट राम्रोसँग एटेन्ड गर्नु होला, साथीहरूलाई पनि भन्नुहोस्। जति नम्बर म्याक्सिमम् स्टुडेन्ट हुन्छ त्यति म टेस्ट गर्नलाई मोटिभेटेड हुन्छु र त्यति नै रियल कम्पिटिसनको डेप्थ थाहा हुन्छ हामीलाई। So see you next video.